ल यति भएपछि त एकदमसँगले साँझको तरकारी भइहाल्यो नि, होइन त? कि कसो? यहाँनिर चाहिँ माथि पोखरी भएको हुँदाखेरि पानी जम्मा हुने खाल्टो अथवा पोखरी भएको हुँदाखेरि यहाँको झार चाहिँ हरियो छ। यहाँनिर चाहिँ यो कर्कलो पनि जागेको छ होइन। त्यसैले चाहिँ यहाँनिरको झार एकदमै पनि हरियो छ र ठुलो पनि छ। तर चाहिँ त्यतातिरको झार चाहिँ सुक्खा छ, किनभने त्यतातिर पानी छैन होइन। त्यसले चाहिँ नि हाम्रो कृषि उत्पादनमा चाहिँ नि असर पुर्याउनु भएको हुनाले हामी। So hey guys, welcome back to my another adventure video. धेरै दिनपछि मैले आज भिडियो बनाएको छु। एप्रोक्सिमेटली 7 दिन जति मैले चाहिँ भिडियो बनाएन। किन भन्दाखेरि मेरो एउटा काम थियो होइन, त्यो काम चाहिँ म गर्दै थिएँ, त्यसैले मैले भिडियो बनाउन सकेन। र तपाईँहरूलाई मैले योभन्दा पहिलाका जति पनि भिडियोहरूमा देखाएका चिजहरू छन्, जुन जुन कामहरू छन्, त्यो कामहरू तपाईँहरूलाई थाहा नै छ कि मैले कुन तरिकाले चाहिँ अगाडि बढिरहेको छु एग्रिकल्चरको सेक्टरबाट भन्ने कुराहरू होइन। तपाईँहरूलाई चाहिँ मैले योभन्दा ठिक पहिलाको एउटा भिडियोमा के भनेको थिएँ भन्दाखेरि, मैले चाहिँ पहिला चाहिँ यो बारमा चाहिँ नि बार लाग्ने खालको तरकारीहरू रोप्नेछु, अनि त्यस पछाडि चाहिँ त्यो बारदेखि साइडतिर भएको 3-4 महिना अगाडि रोपेको सिमीको झ्याङलाई हटाएर त्यो झ्याङमा चाहिँ खुर्सानीको बिउहरू रोप्छु र यो मनसुनको लागि बेर्नाहरू रेडी गर्छु भनेको थिएँ होइन। त्यो प्लान पनि मेरो सक्सेसफुल भएन, किनभने त्यस बेलामा पानी पर्यो र मैले चाहिँ 5-6 दिनको ग्यापपछि भिडियो बनाउँदाखेरि म चाहिँ अब चाहिँ खुर्सानी रोप्छु होला त भन्ने सोचेको थिएँ। बट के भयो भन्दाखेरि पानी चाहिँ अहिले आएन, एकदमै पनि सुक्खा छ। तपाईँहरू हेर्नुहोस्, यो पुरै मौसम चाहिँ नि प्री मनसुन सकिएर पनि मनसुनको सिजन सुरु भइसकेको छ। नेपालमा जुन 13 तारिकमा नेपालमा मनसुन भित्रिने दिन हो भने आज चाहिँ जुन 20 तारिक भइसकेको छ। त्यसैले यो चाहिँ नि हाम्रो सल्यान जिल्लामा सायद सल्लाहहरू भएर पनि होला, धेरै सल्लाहले पानी चाहिँ सोस्छ भन्छन् होइन, त्यसैले नै पानी नपरेको होला। त्यसैले चाहिँ मैले त्यो तपाईँहरूलाई देखाउन खोजेको खुर्सानीको बेर्नाहरू राखेर तपाईँहरूलाई बेर्ना रेडी गर्छु भन्ने कुरा चाहिँ देखाउन सकेन। र आज चाहिँ म त्यो सबै रेडी गर्न नसके पनि होइन, तपाईँहरूलाई चाहिँ मैले योभन्दा पहिला भनेको काम चाहिँ म पुरा गर्ने नै छु आज। तपाईँहरू हेर्नुहोस्, मैले चाहिँ योभन्दा केही अगाडि चाहिँ पाँचवटा पार्टको एउटा सिरिजलाई चाहिँ तपाईँहरूलाई यो बारको सेटअपलाई देखाएको थिएँ, डब्लु सेपको बार होइन, तपाईँहरूलाई देखाएको थिएँ। मैले के के रोपेको थिएँ, यहाँ जागिसकेको छ बोडी, यहाँनिर घिरौला, सिमी, बोडी, सिमी होइन, सिमी, यहाँनिर लौका, त्यस पछाडि यहाँनिर सबै चाहिँ यसरी मैले सेटअप हानेको थिएँ। तपाईँहरूले पनि मैले चाहिँ देखाएको सबै कुराहरू तपाईँहरूले हेरिसक्नु भएको थियो होइन। र आजको यस भिडियोमा तपाईँहरूलाई त्यो अगाडि चाहिँ त्यो बाढे सिमीहरू, बारमा लाग्ने तरकारीहरू रोपिसकेपछि खुर्सानी चाहिँ नि फलाउने अथवा चाहिँ खुर्सानीको ब्याड रेडी गर्ने छु भनेर भनेको थिएँ। आज त्यही काम नै हुनेवाला छ। त्यो काम मात्र नभएर आज धेरै काम हुनेवाला छ। हाम्रो यो समयको प्री मनसुन समयको फाइनल सिमी चाहिँ यही नै हो। अब योभन्दा बढी सिमी रोपिनेवाला छैन, यो हिउँ सिमी हो होइन। यसमा चाहिँ अलिअलि फलिसकेको छ। तपाईँहरू मान्नुहोस् या नमान्नुहोस्, यहाँ लगभग 10देखि 15 दिन भइसक्यो पानी परेको छैन। भित्रका सिमीका बोटहरू हेर्नुहोस् सुकिसकेका छन्, यो प्यालो भइसकेको छ पुरै होइन। एरिया यस्तो भइसकेको छ कि पानीको एक थोपा पनि छैन कि यहाँनिर चाहिँ भाँडाहरू माझ्थ्यौँ हामीले होइन। त्यसैको कारणले गर्दा यो बोट, यो झ्याङले र यो झ्याङले चाहिँ धेरै उत्पादन दियो भने त्यहाँनिर चाहिँ सुक्खा भएको हुनाले त्यसले चाहिँ थोरै उत्पादन दियो र अब यहाँनिर भएकोले झन्भन्दा झन् थोरै उत्पादन दिनेवाला छ। त्यसैले मैले योभन्दा अगाडि रोपेका यी चारवटा झ्याङ प्रोपर तरिकाले डिजाइन गरेको थिएँ। तपाईँहरूले पनि हेर्नुभयो, बार पनि हालियो र तपाईँहरूसँगै रोपिएको पनि हो, तपाईँहरूसँगै बार पनि हालेको हो, टिपेर पकाएको पनि तपाईँहरूसँग नै हो। त्यसैले म यसको आज अन्तिम पनि तपाईँहरूसँगै नै गर्नेवाला छु र यो सबै चारवटै झ्याङहरूलाई हटाएर यो एरियालाई क्लिन गर्नेछु र त्यस पछाडि त्यस लगत्तै यो एरियाको सबै झारहरू फालेर यहाँनिर भएको यो एरियामा चाहिँ अलिकति यो अनारको शीतलले गर्दाखेरि मलाई हेल्प मिल्नेछ। त्यसैले चाहिँ यहाँनिरको भागलाई खनेर म खुर्सानीको बेर्नाहरू राख्ने ब्याड रेडी गर्नेवाला छु र पानी परे लगत्तै नै खुर्सानीको बेर्नाहरू पनि राख्नेवाला छु होइन। कुनै पनि चिजको सुरुवात भएपछि त्यसको एन्ड हुन्छ, त्यसै गरी नै मैले खुर्सानीको सुरुवात गर्ने छु र पछि एन्ड पनि हुनेवाला छ। त्यसै गरी मैले योभन्दा अगाडि पनि मनसुनमै रोपेको सिमीको सुरुवात पनि तपाईँहरूसँगै गरेको थिएँ र एन्ड पनि तपाईँहरूसँग नै गर्नेछु। र आज कस्तो हुन्छ थाहा छैन होइन, यो एरिया पुरैलाई मैले खाली गर्नुपर्नेवाला छ, किनभने यहाँनिर भएको यो तरकारीहरू, यो बारमा लाग्ने तरकारीहरू र यो सिमीहरूलाई चाहिँ असर नगरोस्। के हुन्छ त भन्दाखेरि तपाईँहरूले रोप्नुभयो होइन, तपाईँहरू सँगसँगै जस्तो कि अब तपाईँहरू 10 जनाको साथीहरू हुनुहुन्छ, त्यस पछाडि 5 जनाहरू चाहिँ नि राम्रो सोच भएका, पोजिटिभ सोच भएका, धर्मकर्म गर्ने मान्छेहरू छन् र 5 जना चाहिँ नराम्रो मान्छेहरू छन्। तर तिनी सबै तपाईँहरूको साथी हुन् भनेपछि तपाईँलाई पनि नराम्रो बनाउन सक्छन् कि होइन। राम्रो मान्छेलाई पनि नराम्रो मान्छेले नराम्रो आफूतिर तान्न सक्छ। त्यसैले यो यसमा चाहिँ नि खडेरी लाग्यो र यसमा रोगहरू पनि लागिसकेको छ यो पातहरूमा। त्यसैले चाहिँ यहाँनिर भएको रोगहरू हेर्नुहोस्, यसै सर्न थालिसकेको छ। त्यसैले मैले चाहिँ यसमा पानी आउनु बित्तिकै यसमा क्लिन भइहाल्छ र त्यसैले चाहिँ यहाँबाट हावा पनि पास हुनु पर्यो होइन। यो एरियालाई अहिले हावा चलिरहेको छ अनि यो एरियालाई पास हुनु पर्यो। यहाँनिर हेर्नुहोस्, यो चाहिँ कर्कलो जागिरहेको छ होइन, हामीले दुई छाक खाइसक्यो। यो सुक्खा छ, यो पुरैलाई म सर्लक्कै हटाउने छु र यहाँ भएका काठहरूलाई म त्यहाँ पर दाउरा बाँध्ने ठाउँमा राख्ने छु होइन। त्यस पछाडि त्यस लगत्तै मैले यहाँको सबैलाई झारहरू सबै फालेर क्लिन गर्नेछु र एउटा प्रोपर तरिकाले मार्किङ गर्नेछु र यहाँ भएका सबै झारहरू सब हटाउनेवाला छु। तपाईँहरूले चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोस् होइन, तपाईँहरूले चाहिँ कन्टिन्यू हेर्दै गर्नुहोस् होइन। के हुन्छ त आजको 1-2 घन्टाको काम के हुनेछ, तपाईँहरू चाहिँ साथमै हेर्नुहोस्। म अब यो फाल्नतिर लाग्नेछु, तपाईँहरू कन्टिन्यू हेर्दै गर्नुहोस्। So let's go. So हेर्नुहोस्, मसँग आँसी छ होइन। आजको प्रोपर काम यो आँसीको मद्दतबाट नै गर्नेवाला छु मैले होइन। त्यसैले चाहिँ अब फर्स्ट अफ अल चाहिँ म यो बोट चाहिँ सुरुमा रोपेको भएको हुनाले म यहाँदेखि नै काट्नेछु र यहीँ थुपार्नेछु। अनि त्यहाँ भएका तिनीहरू तिनवटा ड्याङलाई पनि त्यहाँको झारहरू काठहरूलाई पनि यहीँनिर ल्याएर थुपार्नेवाला छु होइन। के हुन्छ गरौँ त्यस्तै होइन। र त्योभन्दा सुरुमा चाहिँ के गरौँ त भन्दाखेरि यहाँ जति पनि अब रोगै लागेको भए पनि केही छैन, भित्रको गेराहरू खाउँला होइन। यो दुई चारवटा चाहिँ बोटहरू चाहिँ पलाइरहेको देखेको छु मैले, त्यहाँनिर हेर्नुहोस् होइन, यहाँनिर हेर्नुहोस्। र साँझको लागि तरकारी पनि होला जस्तो लाग्यो मलाई होइन। त्यसैले चाहिँ म के गर्छु त भन्दाखेरि यहाँनिर भएको अलिअलि दुई चारवटा दाना र त्यस पछाडि यतातिर भएको यो नयाँ सिमीहरू फलेको दुई चारवटा दाना, यहाँनिर भएको यो सिमीहरू अलिअलि टिप्नेछु र यहाँ भएको यो दुई चारवटा पुरानो बोटको सिमीहरूलाई एकट्ठा गरेर म साँझको लागि तरकारीहरू पनि रेडी गर्नेवाला छु। त्यसैले म ढिला नगरी भिडियो स्टार्ट गर्छु, तपाईँहरू हेर्दै गर्नुहोस्। म चाहिँ थाल ल्याएर यहाँनिर भएको यस्तो सिमीहरूलाई चाहिँ राख्नेछु र साँझको लागि तरकारी पनि हुनेछ र यो प्रोपर तरिकाले म सफा पनि गर्नेवाला छु। सबैभन्दा सुरुमा त्यही गर्छु म है त। ल, फर्स्ट अफ अलली मसँग यो थाल छ, यहाँनिर राखेँ मैले यसलाई होइन। त्यस पछाडि म के गर्छु त भन्दाखेरि यहाँनिर भएको यो अलिअलि सिमी छ, यसमा धेरै त छैन होइन। जस्तो कि एउटा बोट एउटा झ्याङबाट चाहिँ हामीले 2 देखि 4वटा सिमीहरू टिप्न सक्नेछौँ र त्यहाँ नयाँ बोटको सिमीहरू दुई चारवटा गरेर आज साँझको छाक पनि पुग्नेवाला छ होइन, जस्तो लागिरहेको छ मलाई। के हुन्छ हेरौँ होइन। अलिअलि एक दुईवटा फलेको छ, धेरै त छैन होइन। यो अब सुक्न लागेको हो, अब के गर्नु त होइन। अलिकति सानो सानो भयो पनि एक कलेक्ट त गर्नु पर्यो होइन, खेर जानिदिनु भएन नि त होइन। पानी परिरहेको छैन, एकदमै पनि सुक्खा छ, यस्तो सुक्खामा पनि होइन। अनि यस्तो हरियो तरकारीहरू दुई चारवटा छन् त हुन् भनेर जानिदिने कुरो पनि त भएन नि होइन। त्यसैले म पुरै टिप्छु होइन, तपाईँहरू पनि कन्टिन्यू हेर्दै गर्नुहोस् र म यो सबै सिमीहरू टिपिसकेपछि तपाईँहरूलाई देखाउने छु। सो बाई बाई, म चाहिँ अब यो टिप्छु, टिपिसकेपछि तपाईँलाई कति टिप्यो भनेर देखाउने छु। Let's go. ल, यति भएपछि त एकदमसँगले साँझको तरकारी भइहाल्यो नि होइन त, कि कसो? तपाईँहरूले हेर्नुभयो नि, यति चाहिँ नि सिमी आइसकेको छ र साँझको लागि प्रोपर तरिकाको तरकारी पनि रेडी भइसकेको छ। र तपाईँहरूलाई खान मन छ भने तपाईँहरूले कमेन्ट गरिदिनुहोस् मिठो होइन, तपाईँहरूलाई पनि म पार्सल गरेर पठाइदिनेवाला छु, यो मेरो ग्यारेन्टी हो। ओके, सो अब चाहिँ म यो तरकारी त्यहाँ माथि घर लगेर राख्छु र त्यस पछाडि लगत्तै यो पुरै सेटअपलाई म अबको आधा घन्टाभित्र नै सबै रेडी गरेर क्लिन गरिसक्नेछु र तपाईँहरूले पनि कन्टिन्यू हेर्दै गर्नुहोस्। So let's go. So अहिले चाहिँ हामीसँग यतातिर यो पोखरी नजिकै यस्तो मजाको कर्कलो फलिरहेको छ होइन। यो किनभने भाँडा माझ्ने पानी आउँछ र त्यहाँको खरानी मिसिएको हुन्छ र एकदमै मलिलो हुन्छ। यो प्लास्टिकहरू रहेछ, यो म केही समयपछि यो क्लिन गरिसकेपछि यसलाई हटाइदिनेवाला छु। यहाँको थैलो पनि हटाउनेवाला छु। तपाईँहरूले योभन्दा पहिला चाहिँ यहाँनिर अदुवा रोपेको र त्यहाँनिर बेसार रोपेको हेर्नु भएको थियो होला। हेर्नुहोस्, टुसाहरू पलाइरहेको छ, अदुवाहरू पनि यहाँनिर पहिला रोपेको प्याजको यो जागिरहेको रहेछ। यो चाहिँ साँझ खानुपर्छ त्यसैमा हालेर होइन। त्यस पछाडि म अब यसलाई कन्टिन्यू म सफा गर्छु होइन। तपाईँहरूले पनि हेर्नुहोस् म कति छिटो काम गर्नेवाला छु। तपाईँहरूले चाहिँ गेस गर्दै गर्नुहोस् कि यहाँ अब चाहिँ के रोप्ने, म यहाँ खुर्सानी रोप्नेवाला छु भने यसको बेर्नाहरू रोपेर चाहिँ म यतातिर रोपौँ कि यो डब्लुसिएफको बारको भित्रको भोल्युममा चाहिँ रोपौँ। तपाईँहरू कमेन्ट गर्नुहोस्, म त्यही अनुसारले नै यहाँ रोप्ने कि त्यहाँ रोप्ने भनेर देखाउनेवाला छु होइन। तपाईँहरू कन्टिन्यू हेर्दै गर्नुहोस्, म चाहिँ अब यो क्लिन गर्छु। Let's go. So guys, तपाईँहरू यहाँबाट हेर्दै गर्नुहोस्, यहाँ शीतलबाट हावा खाँदै हेर्दै गर्नुहोस्, यो हरियाली भागलाई निहाल्दै गर्नुहोस्। म भने तु गएर यो सबैलाई तु सफा गरेर आइहाल्ने छु। Let's go. So यहाँनिरको भाग क्लिन भइसकेको छ। म चाहिँ अब सिमिलरली त्यो परको भाग पनि सफा गर्नेवाला छु, तपाईँहरूलाई लगेर जान्छु। ओके आउनुहोस्। यहाँनिरको भाग पनि अब एकछिनमा नै क्लिन हुनेवाला छ, तपाईँहरू कन्टिन्यू हेर्नुहोस्। Let's go. So तपाईँहरूले हेरिसक्नु भएको छ कि मैले यहाँनिर भएको सबै यो पहिलाको सिमीको अवशेषहरू मैले यहाँ यो हटाइसकेको छु। यहाँनिर कस्तो झ्याम थियो अघि नै होइन, अहिले हेर्नुहोस् कति खुल्ला भयो होइन, क्लिन भयो नि त होइन। यति धेरै रहेछ कि हेर्नुहोस् तपाईँहरूले होइन, विश्वास लागेको थिएन कि मलाई यति धेरै छ होला भनेर के यो होइन। यति धेरै चाहिँ हामीले एडजस्ट गरेर राखेको रहेछौँ, कति मेहनत लाग्यो होला तपाईँहरूले पनि यो हेरेर थाहा पाइसक्नुहुनेछ होइन। अनि त्यस पछाडि यहाँनिर यो खुल्ला भयो अब होइन, यहाँदेखि हेर्नुहोस् पुरा। अब चाहिँ यतातिरको सिमीहरूलाई, यो बारमा लाग्ने चिजहरूलाई अनि यहाँनिर फलेको सिमीहरूलाई सबैलाई चाहिँ खुल्ला हुने भयो नि त होइन। अब क्लिन हुने भयो होइन, अब चाहिँ एकदमै पनि फ्रेस हुने भयो कि हावा पास हुने ठाउँ भयो होइन। अब चाहिँ तिनीहरूलाई चाहिँ हुर्कनको लागि एकदमै पनि रमाइलो हुनेछ, राम्रो हुनेछ होइन। त्यसैले म चाहिँ अब के गर्छु भन्दाखेरि फर्स्ट अफ अल चाहिँ यहाँनिर भएको यो घसेटाहरूलाई त्यहाँ माथि स्टोरनिर लगेर राख्नेछु। तपाईँहरूलाई मैले यहाँबाट लगेको मात्र देखाउँछु, त्यहाँ लगिसकेपछि त्यहाँ राखेको देखाउनेवाला छु होइन। त्यस पछाडि त्यस लगतै म के गर्छु त भन्दाखेरि अनि यहाँनिर भएको यो सबै झारहरूलाई खेरेर एक ठाउँमा राखेर मलखातमा लगेर हाल्नेछु र त्यस पछाडि यो एरियालाई पुरा क्लिन गर्नेछु। र आजको काम यति नै हुनेछ कि यो वरिपरि भएका प्लास्टिकहरू होइन, यहाँ भएको यो पोखरीलाई सेटअप गर्छु होइन। त्यसपछि यतातिरको भएका यिनी झारहरू यो सबै काटेर म एक ठाउँमा मलखातमा लगेर हाल्नेछु। त्यहाँ युसेपको बार थियो नि अस्ति न, त्यो युसेपको बार नै हाम्रो कम्पोस्ट मलको खाडल हो होइन। अनि यहाँ भएको यो पाइपको लागि पनि व्यवस्थापन गर्छु, के गरेर अब यो पाइपलाई के गर्न सकिन्छ यसको व्यवस्थापन पनि म अहिले नै गर्नेवाला छु होइन। हावा चलिरहेको छ, घाम पनि लागिसकेको छ। तपाईँहरूलाई गर्मी कतिको छ भन्ने कुरा यही अन्दाज गर्नुहोस् कि हेर्नुहोस्, पानी छैन, यस्तो भइसक्यो काँक्रो पहिला रोपेको, त्यसैले यो काम छैन। अब मैले यहाँ नयाँ रोपेको छु सेटअप लगाएर, अब त्यसलाई चाहिँ राम्रो हुनु पर्यो होइन। त्यसैले चाहिँ मैले यो काम गर्न लागेको छु होइन। तपाईँको साथ छ, मलाई त्यही नै खुसी लाग्छ होइन। अब म के गर्छु भन्दाखेरि कन्टिन्यू यहाँनिर भएको यो सबैलाई अल्त अल्त गरेर त्यहाँ माथि लगेर राख्नेछु तपाईँहरूको साथमै। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोस्, म चाहिँ स्टार्ट गर्छु। Let's go. तपाईँहरू हेर्नुहोस्, प्रपर तरिकाले मैले चाहिँ यहाँनिर भएको यो पुरै सिमीको यो बारहरूलाई हटाएर पनि एकदम क्लिन गरिसकेको छु। यहाँनिर भएको यो थुप्रोलाई पनि लगेर त्यहाँ राखिसकेको छु होइन। त्यो चाहिँ पछि देखाउँला। र मैले चाहिँ यो लग्दै गर्ने क्रममा चाहिँ यो प्लास्टिकहरू धेरै देखेको मैले होइन। म योभन्दा पहिला 7 दिन अगाडिसम्म चाहिँ म डेली नै यहाँ घरमै थिएँ होइन, काम गर्थेँ होइन, तपाईँहरूलाई भिडियो हालेर डेली अपलोड गरिरहेको थिएँ। तर केही दिन म हराएको कारणले यहाँनिर बारीमा धेरै प्लास्टिकहरू देखेँ कि मैले होइन। त्यसैले म यसलाई सुरुमा चाहिँ म त्यही काम गर्छु, सबै प्लास्टिकहरू खेरेर एकैछिन 2 मिनटमा सक्दिनँ छु, सबै प्लास्टिकहरू खेर्छु र डस्टबिनमा लगेर डिस्पोज गर्छु। तपाईँहरू हेर्नुहोस् है त, एक एक गरेर कतिवटा प्लास्टिकहरू छन् भन्ने कुरा तपाईँहरूले हेर्नुहोस् है त। एउटा यहाँनिर भयो है, एउटा, त्यस पछाडि दुईवटा, त्यस पछाडि तिनवटा, चारवटा, पाँचवटा, छवटा यहाँनिर होइन। त्यस पछाडि यो सातवटा भयो, सातवटा यहाँनिर मात्रै हो प्लास्टिक है त। यो टुक्रो समेत आठवटा, चाउचाउको पोको 9वटा, यो पार्लेजी बिस्कुटको 9वटा। त्यस पछाडि हामी यहाँ जाउँ, यहाँनिर हेर्नुहोस् 10वटा, माथि उक्ल्यौँ, यहाँ हेर्नुहोस् थैलो 11वटा होइन। कति धेरै प्लास्टिक फैलिएको छ कि। यहाँ हेर्नुहोस् 12वटा, स्याम्पू 13वटा, त्यहाँ हेर्नुहोस्। यसरी कहाँ हुन्छ त होइन। अब यो पुरै म डस्टबिनमा हालिदिन्छु होइन, यो हावाले पनि ल्याएको होला सायद। अब चाहिँ म डस्टबिनबाट ननिस्कन गरेर यसलाई सबैलाई त्यहाँ हालिदिन्छु होइन। यो डस्टबिन यहाँनिर हेर्नुहोस्, अब चाहिँ यो आउनु पाउँदैन र यसलाई चाहिँ समय आएपछि डिस्पोज गरिदिइहाल्छु मैले। मकै गोडिरहेको छ यहाँनिर होइन। अब हरियाली त यहाँनिर छ कि हेर्नुहोस् होइन, एकदम फ्रेस हावा आउने होइन, अनारको रुख छ यहाँनिर एकदम मजाको होइन। यो पो हो त मौसम भनेको त होइन। पानी होस् या नहोस्, जहाँबाट ल्याएर भए पनि रुख चाहिँ रोप्नुहोस् तपाईँहरूले। तपाईँहरूले त्यही रुखले नै पछि बचाउनेवाला छ। तपाईँहरू यदि दिनभरि केही काम नगरेर सुक्खा ठाउँमा बस्नुभयो भने पानीको कारणले मर्न सक्नुहुन्छ होइन, डेथ हुनसक्छ तपाईँको। तर तपाईँ यदि घना जङ्गलको बिचमा गएर बस्नुभयो, रुखहरूको बिचमा गएर बस्नुभयो भने तपाईँहरूले धेरै दिनसम्म पानी नखाएर पनि त्यसको रुखको यो छायाले पनि तपाईँलाई बचाउने छ कि। त्यसैले चाहिँ रुखहरू चाहिँ रोप्नुहोस्, म यही भन्छु तपाईँहरूलाई है। गो ग्रिन भनेको राम्रो हो है त। अब चाहिँ म यो सब सेटअप सकिसक्यो होइन, यहाँबाट लगेर राखिसकेँ मैले। भिडियो धेरै लामो पनि म बनाउँदैन आज होइन। अब चाहिँ म के गर्छु भन्दाखेरि त्यहीँदेखि अथवा त्यहाँ सुरुमा चाहिँ म यहाँदेखि गर्नेछु। यो पुरै एरियामा भएको यो सबै झारहरू छ यहाँनिर होइन, सबै म हटाउनेवाला छु। तपाईँहरू कन्टिन्यू हेर्नुहोस्, म चाहिँ हटाउँछु है त। फर्स्ट अफ अल म यहाँनिर हटाउँछु, त्यस पछाडि अब अगाडि बढौँला। So let's go. So guys, मैले टोटल्ली यहाँनिर भएको यो फर्स्ट ड्याङको झार चाहिँ क्लिन गरिसकेँ। हेर्नुहोस् कति फोहोर थियो यहाँनिर, अहिले चाहिँ सबै झारहरू यहाँनिर गइसकेको छ। र अब बचेको 3वटा ड्याङको पनि म यसै गरी क्लिन गर्नेवाला छु। फर्स्ट अफ अल चाहिँ यहाँनिर हेर्नुहोस् तपाईँहरू, यहाँनिर चाहिँ माथि पोखरी भएको हुँदाखेरि पानी जम्मा हुने खाल्टो अथवा पोखरी भएको हुँदाखेरि यहाँको झार चाहिँ हरियो छ। यहाँनिर चाहिँ यो कर्कलो पनि जागेको छ होइन, त्यसैले चाहिँ यहाँनिरको झार एकदमै पनि हरियो छ र ठुलो पनि छ। तर चाहिँ त्यतातिरको झार चाहिँ सुक्खा छ, किनभने त्यतातिर पानी छैन होइन।
अनि त्यस पछाडि यहाँनिरको हामीले यसरी झार फाल्यौँ भने के हुन्छ भन्दाखेरि जति पनि पानी बचेको हुन्छ नि जमिन आस्न चिस्यान, त्यो चिस्यान चाहिँ नि हामीले झार नफाल्यौँ भनेपछि त्यो चिस्यान चाहिँ नि त्यो चिस्यान धेरै चाहिँ झारले सोस्ने र चाहिँ हामीले रोपेको बाली नालीले चाहिँ कम सोस्ने भएको हुनाले त्यसले चाहिँ नि हाम्रो कृषि उत्पादनमा चाहिँ नि असर पुर्याउनु भएको हुनाले हामीले चाहिँ झारहरू चाहिँ फाल्नै पर्छ। मल पनि त्यसले लिन्छ होइन, इनर्जीदेखि लिएर पानी सबै चाहिँ त्यसले झारले नै लिने भएको हुनाले हामीले झार चाहिँ फाल्नुपर्ने हुन्छ होइन। यो एरियामा पुरै झार छ, यो एरियाको झार पनि सायद म आज नै फाल्छु होला, अब समय मिलेसम्म फालौँला होइन। फर्स्ट अफ अल चाहिँ म यो ड्याङको झार फाल्छु, त्यसपछि तपाईँहरूसँग कन्टिन्यू जोडिनेछु। Let's go. So hey guys, मैले क्लिन तरिकाले झन्डै झन्डै 90% भन्दा बढी चाहिँ मैले क्लिन गरिसकेको छु। हेर्नुहोस्, त्यहाँदेखि यहाँसम्म पुरै एरिया मैले झारहरू फालेर काँडाहरू थियो होइन, यहाँनिर भयो, अनि त्यहाँ दोस्रो ट्याङ्कको यहाँनिर छ, तेस्रो ट्याङ्कको यहाँनिर छ र चौथो ट्याङ्कको त्यहाँनिर छ होइन। अनि यहाँनिर हेर्नुहोस् कति क्लिन भयो यहाँनिर कहिले कर्कलो होइन। यहाँ पुरै सफा गरेँ मैले। अनि यो एरियामा बाटो पनि सफा गरेँ, पाइपहरू पनि निकालेको छु होइन। अनि त्यस पछाडि त्यहाँनिरसम्म भइसकेको छ। त्यस पछाडि अब यो यतिभरिको एरिया र त्यो खुर्सानी रोपेको ठाउँसम्मको एरिया हो। यो खुर्सानीको बेर्ना भनेको मैले इमर्जेन्सीको लागि लगाएको हो होइन। हेर्नुहोस् भित्र यस्तो मजाको हरियाली छ होइन। अब यो चाहिँ नि केही समयपछि रोप्ने हुनेछ, तपाईँहरूलाई पनि म रोपेको देखाउनेवाला छु होइन। तपाईँहरू कन्टिन्यू हेर्दै गर्नुहोस्। म यो एरियाको झार चाहिँ एकैछिनमा फाल्छु, त्यस पछाडि क्लिन गरिसकेपछि हेरौँ। अब आजको काम पनि यति नै हुनेवाला छ होइन। म तपाईँहरूको साथसाथै पुरै भिडियो देखाउन पाइरहेको छैन, किनभने यति धेरै घाम छ कि मोबाइल चाहिँ ओभरहिट भएर क्यामेरा बन्द भइरहन्छ। त्यसैले मैले शीतल आएपछि एकछिन सुट गर्छु र तपाईँहरू देखाउँछु। सो अब चाहिँ म यो एरियालाई चाहिँ सफा गर्नतिर लाग्छु। तपाईँहरूले पनि यो लाइभ चाहिँ हेर्नुहोस् र चाहिँ अब यस पछाडि चाहिँ अब अन्तिममै भेटौँला। सो म चाहिँ अब यहाँनिर भएको यो एरिया जति पनि एरिया छ नि, यो पुरै एरियालाई चाहिँ सफा गर्ने प्रयास गर्नेछु। Let's go.
सो गाइज, मैले फाइनली यहाँ जति पनि रहेको यो सबै सिमीको अवशेषहरू थियो नि, त्यो सबै चाहिँ मैले यहाँनिर कम्प्लिट रूपमा चाहिँ यो सबै सफा गरिसकेको छु र यो पुरै एरियामा झारहरू मैले फालेर यसलाई क्लिन गरिसकेको छु होइन। र के चिज नोटिस गरेँ भने मैले होइन, एउटा हातले नै यो झारहरू उखेल्दाखेरि यो साह्रो माटो छ कि होइन, खडेरी परेको कति दिन भइसक्यो, त्यसैले साह्रो माटो भएको हुनाले यो पुरै होइन भर्खर नङ काटेको पनि आजै थियो, पुरा होइन असर परिरहेको छ अहिले मलाई। त्यहाँनिर दुईवटा, एउटा मुर्गा एउटा मुर्गी चरिरहेको छ होइन। तपाईँहरूलाई कस्तो लाग्यो होइन मेरो यो के भन्छ भने छोटो मिठो प्रस्तुति होइन। अब चाहिँ म अर्को भिडियोमा अब यो पानी पऱ्यो भने चाहिँ यहाँनिर खनेर होइन टक्क खुर्सानीको बेर्नाहरू राख्ने तरिका तपाईँहरूलाई सिकाउने छु म। तपाईँहरू चाहिँ प्रतीक्षा गरिदिनु होला होइन। अहिले चाहिँ सल्यानमा पानी नपरेको हुँदाखेरि यो खडेरी भइरहेको छ। मैले चाहिँ अहिले त्यही गर्छु होइन, यहाँनिर भएको झारहरू फालियो। अब केही छिनपछि म यतातिरको झारहरू पनि फाल्नेछु र तपाईँहरूले चाहिँ त्यो पछि हेर्नु होला होइन। मैले चाहिँ यो पुरै क्लिन गर्नेछु र यो पुरै एरिया चाहिँ क्लिन भइसक्यो। आजको टोटली च्यालेन्ज चाहिँ मैले कम्प्लिट गरिसकेको छु होइन। अब बाँकी काम चाहिँ म भिडियो पछाडि नै गर्नेवाला छु। त्यसैले तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रियाहरू कमेन्ट बक्समा दिन भने नबिर्सनु होला। हामीसँग जोडिनको लागि तपाईँहरूले च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र नियमित जोडिरहनुहोस् होइन। अब त्यही हो, तपाईँहरूको साथ सपोर्ट मिल्यो भने च्यानल छिट्टै नै मोनिटाइज हुनेछ भन्ने मेरो आशा छ होइन। तपाईँहरूले मेरो यो भरोसालाई चाहिँ टुक्राउनु हुने छैन। भिडियो जति पनि हेर्नुहुन्छ तपाईँहरू सबैले सब्सक्राइब गरिदिनु होला, म यही चाहन्छु। आजलाई बस यति नै। कुनै नयाँ दिन नयाँ टपिकको नयाँ भिडियो ल्याएर उपस्थित हुने नै छु। आजलाई बस यति नै। तबसम्मको लागि बाई बाई।